हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? के छ हालखबर साथीहरू? म भर्खर उठेर फ्रेस भएँ साथीहरू, फ्रेस भएर बसिरहेको छु। अब ब्रेकफास्ट गर्छु, त्यसपछि म सामान प्याक गर्न सुरु गर्छु। आज मेरो 7:20 को फ्लाइट छ साँझको। अनि अब सामान त रेडी गर्नै पऱ्यो, ब्यागेज लगेज त रेडी गर्नै पऱ्यो, लगेज। त्यही भएर अब लगेज रेडी गर्नतिर लाग्छु। मेरो लगेजहरू यता छ होइन। अब एकछिनमा म के सबै लगेजहरू मिलाउँछु, प्याक गर्छु। बुवा खाना खाइसक्नु भयो?
मैले खाना खाइसकेँ।
ए यहाँ आमा, माइजू, दाजु यहाँ खाना खाँदै हुनुहुन्छ। आमा आज नेपालको लास्ट खाना हो है, राम्रोसँग खानु ल।
बुवा अलिकति।
आज नेपालको लास्ट खाना हो नि, राम्रोसँग खानु। आमाले पनि खाना खाइसक्नु भयो। अब हामी रेडी भइसक्यो होइन, ब्याग स्याग बाहिर निकालिसक्यो। यो बुवा रेडी भएर आइसक्नु भयो, हामी पनि अब जाँदा रेडी भइसक्यौँ। अब चाहिँ एयरपोर्टको लागि जानुपर्छ। यहाँ लगेज राख्ने कार्यक्रम भइरहेछ अब।
अहिले उल्टोमा के हुन्न नि है यस्तो गर्दा?
हुन्छ, केही हुँदैन, त्यति राख्दा पनि भयो। यो तल के गर्दा तल राख्दा पनि हुन्थ्यो।
ठ्याक्क खुट्टाले अस्नु पऱ्यो कि।
हो, त्यसो राख्दा पनि हुन्छ, हुन्छ हुन्छ हुन्छ। त्यो यो चाहिँ अब आफै बोक्नुलाई अहिले।
हस् हस् हस्।
ल
मङ्गलं गरुडं मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
मामाबाट अब बिदाई भइरहेछ हाम्रो बिदाई कार्यक्रम।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी तथा क्षमा क्षमा धात्री स्वाहा सदा नमस्ते।
बुवा र
जय परमेश्वरी माता नवदुर्गा भवानी कल्याण गर्नुहोला, रक्षा गर्नुहोला, मनोकामना इच्छा पूर्ण गरिदिनु होला। जय मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। जय नवदुर्गा भवानी माता, जय मङ्गलासनी देवी परमेश्वरी, कल्याण गर्नुहोला, रक्षा गर्नुहोला।
हात धुनु
जय भवानी, मनोकामना इच्छा पूर्ण होला, यात्रा सफल सदा सदा नमस्ते।
उयो बाथरुमको सिन्धुमा
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा क्षमा धात्री स्वाहा सदा नमस्ते। हे सिद्धिविनायक गणेश भगवान प्रभु कार्य सिद्ध गर्नुहोला, मनोकामना इच्छा पूर्ण गर्नुहोला, सधैँ कल्याण गर्नुहोला, हाम्रो भान्जाको मनोकामना इच्छा पूर्ण गर्नुहोला।
पर भान्जा भान्जा त क्यामेराम्यान हुनुभएको छ।
जय भगवती नवदुर्गा भवानी माता, कल्याण होस्। अब खादा लगाइदिनु, त्यहाँभित्र खादा मात्रै लगाउनु, टिका लगाउनु पर्दैन, त्यहाँ धेरै हुन्छ कि।
म लगाइदिन्छु, हजुर लगाइदिनु।
आमाले अहिले फोटो खिचेर किन चाहिँ त्यो लगाएको आमा? खोल्नु त।
टोपी
भिडियो लिइरहेको छ त्यो फोटो किन? अहिले के को जाडी छ?
जय भगवान, जय प्रभु, रक्षा गरे हाम्रा दाजु बोजूको कष्ट हर्नु, रोग राग सबै जाओस्, सन्चो भएर खुसी भएर आउनु बनाइदिनु होला भगवान परमेश्वरले। जय नवदुर्गा देवी कालिका माता, रक्षा गरे कल्याण गरे, सुख शान्ति होस्, यो रोग राग सबै जाओस्, हजुरको मनोकामना इच्छा पुरा होस्। मेरा भान्जाको अझ यहाँभन्दा बढ्ता हुँदै रहु, राम्रो राम्रो हुँदै रहु, प्रगति उन्नति हुँदै रहु, भगवान्ले रक्षा गरून्, कालिका देवीले भाग्यमानी चिरन्ताजु।
आयो, हात धुनु भयो त?
बाहिर आइसक्यो त।
जानु।
ए अब धोए हुन्छ, अब धोए हुन्छ, के छैन, धुनु धुनु।
पर भान्जाका लाउँछ।
अब
हजुर, यहीँ। ए
बन्द।
भोल्नै पर्छ होइन बाबु?
हामी पर्सि पुग्छौँ भाउजू।
ढिलो कहाँ बस्नुभयो? यहाँ बस्नुभयो?
अब फाइनली अब हामी चाहिँ घरबाट बिदाई भइसक्यौँ। यो मामा घर हो, मामा घरबाट अब बिदाई भयौँ हामी। अब एयरपोर्टको लागि जाँदैछौँ।
कहाँ बस्ने?
त्यहीँ बस्छ,
जहाँ बसे पनि बस्नु,
बसिहाल्नु, बाटो ठ्याक्कै।
बाटो सकियो बसिहाल्नु।
म त
हुन्छ मामा, अगाडि बस्नु नि त हजुर, अगाडि बस्नु, म पछाडि बस्नु। ल ल भाउजू, हुन्छ ल भाइ, हुन्छ। अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ साथीहरू। अब चाहिँ फ्लाइटको लागि हामी लगभग लगभग बोर्डिङ पास लिनलाई चाहिँ रेडी हुँदैछौँ। यहाँ छ लगेजहरू। ए हामी चारजना छौँ जाने, आमा बुवा भाइ। ल यहाँ लगेज ल्याएर एयरपोर्टमा आइपुगिसक्यौँ। अब हामी हामी अहिले बोर्डिङ पासको वेटिङमा छौँ। आमा बुवा यहाँ भाइ, आमा पुरा इमोसनल हुनुहुन्छ। आमालाई मामा गर्दै यहाँसम्म आउँदा भोमिट भइसक्यो, गाह्रो छ आमालाई। बोर्डिङ पास लिँदैछौँ अहिले हामी। इमिग्रेसनको सेक्युरिटी चेक गरेर बोर्डिङका लागि वेटिङ गरिरहेको छु। 7:20मा थियो हाम्रो फ्लाइट, आधा घन्टा ढिलो भयो। डिले भएर अब 7:50मा छ। बुवा आमा यहाँ बसिराख्नु भएको छ। अहिले हामी प्लेनको लागि अब बसमा बसिसकेका छौँ। एकछिनमा हामी अब प्लेनमा उठ्छौँ। हामी अहिले चाहिँ सिटमा बसिसक्यौँ है। अब केही बेरमा प्लेन टेकअप हुँदैछ। बुवा आमा भाइ हामी यहाँ बसिसक्यौँ। केही बेरमा टेकअप हुन्छ प्लेन। कोरियाको लागि 6 घन्टा फ्लाइट छ। बल्ल उड्यो यार, अहिले 8:30मा उड्यो प्लेन। अहिले हामी कोरियामा सेफली ल्यान्ड भइसकेका छौँ। बुवा आमा यहाँ हुनुहुन्छ। कोरियन एयरपोर्टमा ल्यान्ड भएर अहिले हामी चाहिँ अब हाम्रो गेटतिर जाँदैछौँ। आमाहरूको will chair ticket भएर आनन्द छ हामीलाई। ट्याक्कै यसरी यो यसमा बसाएर लिइरहेको छ है, मजा छ। कोरियामा बिहानको घाम झुल्किसक्यो। बिहान घाम झुल्केसँगै हामी चाहिँ ल्यान्ड भएका छौँ होइन। ए यस्तो छ कोरियाको एयरपोर्ट। बुवा आमाको will chair छ, बुवा आमा will चेयरमा आउँदै हुनुहुन्छ अगाडि अगाडि। हामी पछाडि पछाडि फलो गर्दैछौँ बुवा आमालाई। यस्तो राम्रोसँग पुग्यो। 6 घन्टा फ्लाइट राम्रै भयो। अब हाम्रो 14 घन्टाको फ्लाइट छ। अब यहाँ चाहिँ हाम्रो 6 घन्टा ट्रान्जिट हो, 1 घन्टा डिले भएर 5 घन्टा मात्र छ। अब 1 घन्टा चाहिँ नेपालमा डिले भयो अनि 5 घन्टा छ अब। त्यसपछि हामी एटलान्टा जर्जिया पुग्छौँ। अहिले हामी कोरियामा ल्यान्ड भएर यहाँ आफ्नो गेट अगाडि बाहिर बसिरहेका छौँ। बुवा आमा यहाँ बसिराख्नु भएको छ फ्रेस भएर है। बिहान बिहान घाम लागिरहेछ, मजाको कोरियाको घाम। ए बिहान बिहान घाम लागिरहेछ, मौसम सफा छ, क्लियर छ, रमाइलो छ। कस्तो भयो आमा यात्रा?
ठिकै छ,
रमाइलो भयो अहिलेसम्म?
ठिकै छ, रमाइलो छ।
ए 6 घन्टा त त्यस्तो गाह्रो त भएन।
ट्रेन त भएन, काठमाडौँ आउनु त खै भयो।
ए ल,
म त मरिगएँ, अधमर्याइ भइगएँ बा।
अब बोर्डिङ पास लिएर हामी चाहिँ प्लेनभित्र छिर्दैछौँ। 9:20को फ्लाइट छ हाम्रो यहाँदेखि। 14 घन्टाको फ्लाइट हो। 14 घन्टामा हामी अमेरिका पुग्छौँ। हामी कोरियादेखि अहिले बोर्डिङ पास लिइरहेका छौँ हामी। ल, यो चाहिँ बिजनेस क्लास होला, यस्तो छ बिजनेस क्लास है।
정류장 출입처 누르고요. 출입 버튼 위로 올릴게요.
आमा बुवा बक्स सिटमा बसिसक्नु भएको छ अब। अन्त अहिले त अगाडि सिट पऱ्यो होइन आमा? ठिक छ, सरी
अघिल्लो त होइन, पछि नै हो आमा।
सिटमा बसिसकेका छौँ हामी है। अब 14 घन्टा छ हाम्रो फ्लाइट अमेरिकाको लागि।
हाम्रो क्याबिनको अघिल्लो।
14 घन्टाको लामो यात्रापछि अहिले भर्खर अमेरिकाको एटलान्टामा हामी ल्यान्ड भयौँ। अब फेरि हाम्रो यहाँ ट्रान्जिट छ, अलि लामो छ यहाँको ट्रान्जिट। त्यसपछि हामी चाहिँ घर जान्छौँ। घर जाँदा पनि हामीलाई 1-1.5 घन्टा प्लेनमा जानुपर्छ यहाँबाट कोलम्बस जानलाई। अहिले हामी चाहिँ यहाँ अमेरिकाको एटलान्टामा चाहिँ ल्यान्ड भइसकेका छौँ। हामी फाइनली एटलान्टा झरेर अहिले चाहिँ हामीले चाहिँ सेक्युरिटी चेक पनि गरिसक्यो होइन। अनि आमा बुवाले त्यस्तो खासै कसैले केही पनि सोधेन, रोक्दा पनि रोकेन। अहिले चाहिँ हामी ट्रेनमा बसेर फेरि हाम्रो गेटतिर गइरहेछौँ। गेट जाँदा ट्रेनमा बस्नु पर्दो रहेछ, अर्को गेटमा जानलाई, अर्को टर्मिनलतिर जानलाई पनि ट्रेनमा बसेर गइरहेछौँ अहिले हामी। मलाई चाहिँ डर लागिरहेको थियो, आमा बुवाको अलमोस्ट 10 मन्थ भइसक्यो नेपाल बसेको, त्यही भएर रोक्छ भने डर लागिरहेको थियो, तर कसैले केही पनि गरेन, मजाले आउनु पाइयो। अहिले हामी एटलान्टा इन्टरनेसनल एयरपोर्टमा अवतरण भइसकेका छौँ र सेक्युरिटी पास गरेर सबै गरेर हामी चाहिँ यता आइसक्यौँ। अब आफ्नो गेटमा आएर बसेका छौँ। सोसियल मिडियामा सुनिरहेको थिएँ अब 6 महिना कटेकाहरूलाई चाहिँ गाह्रो पर्छ आउनलाई ग्रिन कार्डहरूलाई भनेर, तर हाम्रो बुवा आमाको हकमा चाहिँ अब त्यस्तो भएन। उहाँहरूले केही पनि सोध्नु पनि भएन। इभन ग्रिन कार्ड दियौँ त्यतिखेरमा गुड टु गो भनेर भनिहाल्नु भयो होइन। एकछिन यसो हेरेर त्यस्तो केही पनि गाह्रो भएन। तपाईँहरू 6 महिना कट्नु भएको भए पनि 1 वर्ष चाहिँ पुग्नु भएको छैन भने केही त्यस्तो डर नमान्दा हुन्छ, ढुक्क भएर आउँदा हुन्छ। अब त्यो केही क्राइम गरेको केही त्यस्तै छ भने त बेग्लै कुरा हो। हामी नर्मल साधारण मान्छेहरूलाई केही पनि क्राइम नगरेको मान्छेलाई त्यस्तो डर नहुने रहेछ। हाम्रो बुवा आमा चाहिँ राम्रोसँग आइपुग्नु भयो, यहाँ आएर मजाले बसिराख्नु भएको छ होइन। केही सोधेन नि त बुवा है, राम्रोसँग आउनु दियो मजाले हो।
केही सोधेन, मजाले आउनु दियो।
ल ठिक छ ल। हामी राम्रोसँग आइपुग्यौँ, अहिले आएर यहाँ बसिरहेछौँ। अहिले अब चाहिँ हामी कोलम्बसको लागि एकछिनपछि हाम्रो 8 बजेको फ्लाइट छ। कोलम्बसको लागि चाहिँ हामी वेटिङमा छौँ, गेटमा आएर बसिरहेछौँ। अब हामी यो डेल्टाको एयरलाइन्सबाट चाहिँ डोमेस्टिक फ्लाइट लिँदैछौँ हाम्रो घरको लागि। त्यसपछि फाइनली घर पुग्नेछौँ हामी। अहिले एटलान्टामा छौँ। अहिले हामी अब घरको लागि कोलम्बसको लागि चाहिँ प्लेनमा बसिरहेका छौँ। मेरो सिट अगाडि चाहिँ आमा बुवाको भाइको सिट पछाडि चाहिँ यहाँ बसिसक्नु भएको छ आमा बुवा भाइ। अब 1 घन्टा कति हो हाम्रो? 1 घन्टा 20 मिनटको हो? अब 1 घन्टा 29 मिनटको फ्लाइटमा हामी त्यसपछि हामी घर पुग्छौँ। अहिले हामी ल्यान्ड भएर घरको लागि मुभ भइसकेका छौँ। फाइनली होम टाउन कोलम्बस आइपुग्यो। कोलम्बस ल्यान्ड भएर अहिले घर जाँदैछौँ। बुवा चाहिँ अगाडि बस्नुभयो, म पछाडि बसिरहेको छु, आमा भाइ यहाँ। धन्यवाद है काका, धन्यवाद है ल्याइदिनु भएको। फाइनली घर आइपुग्यो होइन, फाइनली घर आइपुग्यो। अहिले रातिको 11:15 भयो, हामी चाहिँ अहिले घर आइपुग्यौँ होइन। अब ट्याक्कै खानापिना खाएर अनि सुत्नुपर्छ फ्रेस भएर। एक महिना नेपाल बसाइ पश्चात अहिले आमा बुवा ल्याएर म घर आइपुगेँ। अब खानासाना खायौँ, हामी फ्रेस भयौँ। अब चाहिँ हामी सुत्नलाई जान्छौँ। अब नेक्स्ट भ्लगमा भेटौँला। Thank you for watching, keep supporting guys, thank you.